आज मिति 2082 वैशाख 7 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। हामीले योभन्दा जस्ट अगाडिको क्लासबाट नेपाल राष्ट्र बैंक ऐन 2058 भन्ने ऐन जुन नेपाल राष्ट्र बैंकको तयारी गर्ने विद्यार्थीले पनि पढ्नुपर्छ, कृषि विकास बैंकको तयारी गर्ने विद्यार्थीले पनि पढ्नुपर्छ भने राष्ट्रिय वाणिज्य बैंकका विद्यार्थीहरूले पनि पढ्नुपर्छ। यो तीनवटा बैंकहरूको साझा ऐनको बारेमा जस्ट योभन्दा अगाडिको क्लासबाट हामीले छलफल गर्न सुरु गरेको हो भने आजको यो क्लास चाहिँ तपाईँको दोस्रो क्लास नेपाल राष्ट्र बैंक ऐन 2058 सँग सम्बन्धित आजको यो क्लास चाहिँ तपाईँको दोस्रो क्लास अर्थात् डे 2 क्लास हो। हामीले क्वेसन नम्बर 1 देखि 20 सम्म योभन्दा अगाडि क्लासमा डिस्कस गरेको हो भने क्वेसन नम्बर 21 बाट पछिका क्वेसनहरू आज छलफल गर्नेछौँ। लगभग 30-35 मिनटको चाहिँ यो क्लास रहनेछ। यदि तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य बैंकको क्लास लिने हो, सेपरेटली क्लास, नेपाल राष्ट्र बैंकको क्लास लिने हो, कृषि विकास बैंकको क्लास लिने हो, नेपाल बैंक लिमिटेडको क्लास लिने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका हुन्छौँ। त्यो नम्बरमा सम्पर्क गरेर क्लास कहिलेदेखि सुरु भएको छ, नयाँ क्लास कहिलेबाट सुरु हुन्छ त्यो मजाले बुझेर चाहिँ आफूलाई एडमिसन गराएर आफ्नो निरन्तर तयारीलाई अगाडि लैजानु होला भन्दै मैले आजको यो प्र्याक्टिस सेसनको क्लास चाहिँ अगाडि बढाउन चाहे। सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था चाहिँ कति दफामा गरिएको छ भन्ने प्रश्न छ। दफा 13, 14, 15 अनि 16 अप्सनहरूमा। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। सञ्चालक समितिको गठन चाहिँ नेपाल सरकार मन्त्री परिषदले गर्न सक्छ भने कुन दफालाई टेकेर गर्ने हो? हचुवाको भरमा गर्ने त होइन होला, कि गर्छ र हचुवाको भरमा गर्छ? गर्दैन। केसको अधीनमा रहेर? ऐनको अधीनमा रहेर। कुन ऐन? राष्ट्र बैंक ऐन 2058 को ऐनको अधीनमा रहेर। कुन दफा अनुसार चाहिँ यिनीहरूले नेपाल सरकार मन्त्री परिषदले सञ्चालक समितिको गठन गर्ने गर्दछ भन्ने प्रश्न हो। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? गेस गर्नुहोस्। रङ भए पनि म मिलाइदिन्छु, रङ भए पनि म मिलाइदिन्छु। आन्सर चाहिँ भन्नुहोस्। 21 को राइट आन्सर अप्सन बी भन्नुभएका विद्यार्थीहरूले राइट आन्सर बताउनु भएको छ। हो, दफा 14मा चाहिँ नेपाल सरकार मन्त्री परिषदले चाहिँ गठन गर्ने है। दफा 14मा लेखिएको छ गठन कसरी गर्ने हैन, अध्यक्ष कसलाई राख्ने, सदस्य कताबाट राख्ने हैन, सञ्चालकहरू कताबाट राख्ने भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ दफा 14मा गरिएको छ। ऐनको यदि तपाईँलाई खाँचो परिरहेछ भने भन्नु होला है। हाम्रो ग्रुपहरूमा छ, अलरेडी नै छ, हामीले हालिदिइसकेका हुन्छौँ सम्पूर्ण कन्टेन्टहरू है। अब तपाईँहरू जे जति क्लास लिन सक्नु भएको छैन तपाईँले सम्पर्क गर्न सक्नुभयो। त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको काम, कर्तव्य र अधिकार कति दफामा गरिएको छ त? सञ्चालक समिति कुनै पनि समितिलाई तपाईँको त्यसै बसाल्नको लागि गठन गरिँदैन, ख्याल गर्नुहोला। कुनै पनि व्यक्तिलाई नियुक्ति पनि बसाल्नको लागि गरिँदैन, कुनै पनि समितिलाई नियुक्ति पनि तपाईँको गठन, कुनै पनि समितिको गठन पनि तपाईँको बस्नको लागि गरिँदैन, त्यसै टाइम पास गर्नको लागि बसिँदैन, बनाइँदैन। तपाईँको चाहिँ गठन गरिने, नियुक्ति गर्ने भनेको काम गर्नको लागि हो है। अब भन्नुहोस्, नेपाल सरकार मन्त्री परिषदबाट दफा 14लाई टेकेर गठन गरिएको सञ्चालक समितिले है, सञ्चालक समितिले के कस्ता काम गर्ने, अर्थात् सञ्चालक समितिको काम, कर्तव्य र अधिकार के कस्ता हुने भनेर चाहिँ कुन चाहिँ दफामा राखिएको छ भन्ने प्रश्न छ। दफाहरू हेर्नुहुन्छ भने दफा 29, 30, 31 र 32। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? 22 को राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनुहोस्। दफा 29, दफा 29 गुड है। दफा 29मा चाहिँ सञ्चालक समितिले यस्ता कामहरू गर्ने, यो यो कामहरू गर्ने भनेर चाहिँ राखिएको छ। ऐन पनि हेर्न सकि नै हाल्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 23 हेर्नुहोस्। क्वेसन नम्बर 23 ले चाहिँ के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न छ है। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। 3 जना, 4 जना, 5 जना र 7 जना। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? हामीले धेरै कुराहरू डिस्कस गरिसकेका छौँ। हाम्रो जुन नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा के कति हुने भन्ने कुरामा त तपाईँ कुनै पनि डाउटमा हुनुहुन्न। 7 जना हुन्छ है। यसको मातहतमा अरू दुईवटा समिति हुन्छन्, ती समितिहरू के के होलान्? सञ्चालक समितिको मातहतमा दुईवटा समिति हुन्छन्, ती समितिहरू के के होलान्? के के होलान् ल भन्नुहोस्। एउटा व्यवस्थापन समिति, एउटा लेखा समिति। ख्याल गर्नुहोस् है, एउटा व्यवस्थापन समिति र एउटा लेखा समिति। व्यवस्थापन समितिमा 4 जना सदस्य हुन्छन्, लेखा समितिमा 3 जना। यो तीनवटै समितिको अध्यक्षता चाहिँ कसले ग्रहण गर्ने गर्दछ भनेर पनि सोधिन सक्ला। अब व्यवस्थापन समितिमा कति हुन्छन् भनेर पनि सोध्न सक्यो, लेखा समितिमा कति हुन्छन् भनेर पनि सोध्न सक्यो। लेखा समितिको अध्यक्षको, व्यवस्थापन समितिको अध्यक्षको, सञ्चालन समितिको अध्यक्षको भन्दै गर्दा तपाईँले सम्पूर्णको अध्यक्ष, तीनवटै समितिको अध्यक्ष को हुने? गभर्नर हुने। को हुने? गभर्नर हुने है। त्यो कुरा पनि तपाईँले जानिराख्नु होला है। गभर्नर तपाईँको चाहिँ एकपटकको कार्यकाल गभर्नरको 5 वर्षको हुन्छ, त्यो पछि पनि आउला डिस्कस गर्दै जाँदा है। गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। यदि राम्रो काम गरेमा है, सही काम राम्रो काम गरेमा चाहिँ ऊ फेरि पुनः फेरि एकपटकसम्म पुनः नियुक्ति हुन पाउँछ गभर्नर पदमा। भन्नुको मतलब एउटै व्यक्तिले 10 वर्षसम्म काम गर्न पायो, पुनः नियुक्ति हुन पाउँछ है। त यदि राम्रो काम गरेको खण्डमा नेपाल सरकार मन्त्री परिषदले चाहिँ फेरि उसैलाई नै नियुक्ति गर्यो भने। यसको राइट आन्सर तपाईँले भनिसक्नु भएको छ 7 जना 7 जना 7 जना। त्यस्तै अगाडि बढौँ है। क्वेसन नम्बर 24 हेर्नुहोस्। सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्छ भन्ने प्रश्न छ। सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्छ हेर्नुहोस् त। अप्सनहरू हेर्नुहुन्छ भने 6 पटक, 12 पटक, 18 पटक र 24 पटक अप्सनहरू। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। सञ्चालक समितिको बैठक वर्षमा जम्मा जम्मी 12 पटक हो। अन्य ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि यही हुन्छ फेरि है। अन्य बिएफआइएस तथा ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि यही 12 पटक हुन्छ भने नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक पनि वर्षमा 12 पटक बस्नु पर्यो भन्दै गर्दा प्रत्येक महिना चाहिँ बैठक बस्नुपर्छ है, प्रत्येक महिना बैठक बस्नुपर्छ। त्यस्तै क्वेसन नम्बर 25 हेर्नुहोस्। नेपाल राष्ट्र बैंकको सञ्चालक समिति, व्यवस्थापन समिति र लेखा समिति सबैको अध्यक्ष को रहने व्यवस्था छ भन्ने प्रश्न छ है। मैले अघि मात्रै भनेको प्रश्न हो है, अघि मात्रै मैले तपाईँलाई डिस्कस गरेको हो, अघि मात्रै मैले तपाईँसँग बोलिसकेको हो। यसको राइट आन्सर अब तपाईँलाई कतिलाई ख्याल गर्नुभएको थियो, कतिले ख्याल गर्नुभएको थियो भन्ने कुरा हो है। नेपाल राष्ट्र बैंकको सञ्चालक समिति, व्यवस्थापन समिति र लेखा समिति यी तीनवटै समितिको अध्यक्षता कसले ग्रहण गर्ने, को चाहिँ अध्यक्ष हुन्छ भन्ने प्रश्न हो। पक्कै पनि गभर्नर, गभर्नर, गभर्नर तपाईँ धेरैले मिलाउनु भएको छ है, धेरै लगभग म्याक्सिममले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 26 हेर्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको गठन प्रक्रियामा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रबाट लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्ति गरेको कतिजना सदस्य रहनेछन् भन्ने प्रश्न छ है। अब तपाईँको नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार क्वेसनमा बुझाइदिन्छु है। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको गठन गर्दै गर्दा जम्मा जम्मी सञ्चालक समितिमा कति हुने हो? सञ्चालक समितिमा तपाईँको 7 जना हुन्छ, त्यसमा पनि तपाईँको अध्यक्ष गभर्नर हुने भयो, दुईवटा डेपुटी गभर्नरहरू सदस्य हुने भए है। अध्यक्ष गभर्नर एकजना भयो, दुईवटा डेपुटी गभर्नर सदस्य 2 गरेर 3 भयो है। एउटा अर्थ मन्त्रालयको सचिव हुन्छ सदस्यको रूपमा 4 भयो। अब कति बाँकी रहे? 3वटा। ती 3वटा व्यक्तिहरूलाई कहाँबाट ल्याइन्छ भन्दा तपाईँको आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य कानुनको क्षेत्रबाट लब्ध प्रतिष्ठित मध्येबाट है, लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट 3 जनालाई चाहिँ नियुक्ति गर्ने गरिन्छ। यी सेक्टरबाट तपाईँको वाणिज्य बैंकिङ, वाणिज्य सेक्टरको चाहिँ राम्रो व्यक्ति, आर्थिक सेक्टर, वाणिज्य सेक्टर, बैंकिङ सेक्टर हैन, वित्तीय तथा वाणिज्य कानुन, यतातिरबाट चाहिँ अलिकति व्यवस्थित, अलिकति राम्रो व्यक्ति, क्वालिफाइड व्यक्तिलाई चाहिँ व्यक्तिहरूमध्येबाट 3 जनालाई चाहिँ सञ्चालक समितिमा राखिन्छ है। अब तपाईँको एउटा गभर्नर भइहाल्यो सञ्चालक समिति 7 जना मध्ये, अनि 2 जना डेपुटी गभर्नर भए, अर्थ मन्त्रालयबाट चाहिँ एउटा सचिवलाई राखिन्छ सदस्यको रूपमा भने, अनि 3 जना बाँकी रहे, 3 जना सदस्य चाहिँ यही हो, आर्थिक क्षेत्र, मौद्रिक क्षेत्र, बैंकिङ क्षेत्र, वित्तीय क्षेत्र, वाणिज्य कानुनको क्षेत्रमा अलिकति लब्ध प्रतिष्ठित व्यक्ति भनेको अलिकति खुबी भएका, अलिकति ज्ञानी, अलिकति गर्न सक्ने खालका व्यक्तिहरूलाई चाहिँ नियुक्ति गरिन्छ है। नेपाल सरकार मन्त्री परिषदले नै नियुक्ति गर्ने हो। यसको राइट आन्सर तपाईँको अप्सन सी नै हुन जान्छ है, तपाईँले मिलाइसक्नु भएको छ। त्यस्तै क्वेसन नम्बर 27 हेर्नुहोस्। गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। गभर्नरलाई नेपाल सरकार मन्त्री परिषदले नियुक्ति गर्छ, यसमा कुनै पनि दुविधा छैन है। कुनै पनि दुविधा छैन, नेपाल सरकार मन्त्री परिषदले गर्छ गभर्नरलाई नियुक्ति। गभर्नरलाई नियुक्ति गर्नुभन्दा अगाडि एउटा सिफारिस समिति है, सिफारिस पठाउनका निमित्त नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस पठाउनु पर्यो। त्यो सिफारिस पठाउनका निमित्त एउटा समितिको गठन गरिन्छ। उक्त समितिको अध्यक्ष चाहिँ अर्थमन्त्री हुन्छ। त्यो जुन सिफारिस पठाउने समिति है, त्यो सिफारिस पठाउने समितिले चाहिँ 3 जनाको नाम चाहिँ नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने हो। त्यो 3 जना मध्येबाट एकजनालाई गभर्नर पदमा चाहिँ नियुक्ति गर्छ नेपाल सरकार मन्त्री परिषदले है। यसरी तपाईहरुको नियुक्ति भएको गभर्नरले चाहिँ प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीशबाट शपथ ग्रहण गर्नुपर्नेछ। उसको चाहिँ कार्यकाल जम्मा जम्मी तपाईको 5 वर्ष हुनेछ। अनि तपाईको चाहिँ एकपटक नियुक्ति भयो, अब 5 वर्ष सक्यो, त्यस पछाडि पनि फेरि नेपाल सरकार मन्त्री परिषदले चाहिँ उही गभर्नरलाई चाहिँ नियुक्ति गर्यो भने फेरि काम गर्न पाउँछ। 10 वर्षसम्म काम गर्न पायो भन्नुको मतलब रिक्त पद रिक्त भएको पुनः एकपटक भनेको 2 कार्यकालका लागि काम गर्न पाउँछ है, 2 कार्यकालका लागि। यति कुरा मैले तपाईहरुको चाहिँ बेसी कुराहरू भने, जान्नुपर्ने कुराहरू। अब तपाईले भन्ने कुरा चाहिँ के हो त भन्दा यो क्वेसनको आन्सरले माग्यो के त भन्दा गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ मात्रै प्रश्न। कति दफामा चाहिँ नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न हो। कति दफामा नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न हो। अप्सन ए हेर्नुहुन्छ भने दफा 12, 13, 14 अनि 15। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? दफा 15, दफा 15। ल, यो कुरा भयो। अब तपाईँ कसैले नोट गर्न चाहनुहुन्छ भने यो नोट गरेर राख्नुहोला। मैले अघि मात्रै भनिसकेको नेपाल सरकारको है, नेपाल राष्ट्र बैंकको चाहिँ गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछ। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ गभर्नरलाई नियुक्ति गर्नका लागि बनेको सिफारिस समितिमा जम्मा जम्मी 3 जना सदस्य हुन्छन्। उक्त सिफारिस समितिको अध्यक्ष अर्थमन्त्री हुने व्यवस्था रहेको छ यो ऐन अन्तर्गत। त्यस्तै गरी सिफारिस समितिले 3 जनाको नाम नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्नुपर्छ। गभर्नरले शपथ चाहिँ कोबाट लिन्छ त भन्दा प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीशबाट लिन्छ। त्यस्तै गरी गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। अनि त्यस्तै गरी पुनः एकपटक नियुक्ति हुन पाउँछ। यो सबै कुराहरू मैले अघि मात्रै भनिसकेको छ। यसलाई स्क्रिनसट गरेर राखे पनि हुन्छ, नोट गरेर राख्नुहोस् है। यसबाट पनि एउटा क्वेसन लगभग यसैबाट पनि परिरहन्छ, त्यसैले गर्दा जान्नुपर्ने कुराहरू जान्ने है। त्यस्तै क्वेसन नम्बर 28 हेर्नुहोस्, गभर्नरको काम कर्तव्य र अधिकार कति दफामा गरिएको छ भन्ने प्रश्न छ। गभर्नरलाई नियुक्ति गरिसकेपछि, कुनै पनि पदमा व्यक्तिलाई नियुक्ति गरिसकेपछि उसले काम गर्नुपर्छ क्या, काम गर्नको लागि नियुक्ति भएको हो क्या। कुनै पनि गठन, कुनै पनि समितिको गठन गरे पनि काम गर्नकै लागि हो, कुनै व्यक्तिलाई नियुक्ति गरिन्छ भने पनि काम गर्नको लागि हो। भनेपछि गभर्नरले के कस्ता काम गर्ने त, गभर्नरको काम कर्तव्य र अधिकार के कस्तो हुने भनेर चाहिँ कति दफामा राखिएको छ भन्ने प्रश्न छ। दफा 28, 29, 30 अनि 31। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? गभर्नरको काम कर्तव्य र अधिकार कति दफामा राखिएको छ भन्ने प्रश्न छ। गभर्नरको काम कर्तव्य र अधिकार कति दफामा राखिएको छ भन्ने प्रश्न छ। 28, option C, option C, option C, दफा 30, दफा 30, दफा 30 है। अब तपाईँले अलिकति यो पनि ख्याल गर्नुहोला, थोरै लजिक लगाउनु होला। बैंक तथा वित्तीय संस्थाको चाहिँ सिइओले पनि है, सिइओको काम कर्तव्य र अधिकार पनि दफा 30 मा छ। अनि त्यस्तै गरी यतातिर पनि गभर्नरको काम कर्तव्य र अधिकार पनि दफा 30 मा छ। सर दफा 30 दुईवटैको हुन्छ र भन्ने लाग्न सक्ला। सिइओको चाहिँ बाफिया ऐन अनुसार, यसको चाहिँ राष्ट्र बैंक अनुसार है। यो भनेको अलिकति उच्च पदस्थ कार्यकारी प्रमुख सिइओ भनेको पनि बैंक तथा वित्तीय संस्थाको एकदमै उच्च पद हो। त्यस्तै गभर्नर भनेको पनि उच्च पद हो। ठ्याक्कै यी दुईवटा उच्च पदलाई चाहिँ दिमागले कसरी सम्झिनु होला भन्दा 30, दफा 30 मा काम कर्तव्य र अधिकार छ कसको? बाफियाको चाहिँ है, बाफियाको चाहिँ तपाईँको दफा 30 मा सिइओको काम कर्तव्य र अधिकार छ। राष्ट्र बैंक ऐन 2058 को दफा 30 मा चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार छ भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुनेछ। हामीले रिटर्नको क्लासमा पनि यी कुराहरू डिस्कस गर्ने कुरा नै हुन् है। अब 29 हेर्नुहोस्, गभर्नरको काम कर्तव्य र अधिकार, गभर्नरको काम कर्तव्य र अधिकार तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न छ। यसरी पनि सोध्छ क्या, तलको मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन, यो टाइपले पनि क्वेसन सोध्छ भनेर चाहिँ तपाईँहरूलाई अहिले नै एकदमै एक्सपर्ट, अहिलेदेखि एक्सपर्ट बनाउँदै लैजाने हो भने तपाईँलाई धोका हुँदैन क्या इक्जाममा। तपाईँलाई धोका खुवाउनु चाहिँ हाम्रो त्यो होइन, मनसाय होइन। त्यसैले गर्दा तपाईँलाई एकदमै स्ट्रङ बनाउनु पर्छ। अझ तपाईँ रिटर्न बेसिस क्लासमा बस्नुभयो भने रिटर्नको पनि अझ स्ट्रङ हुन्छ। हेर्नुहोस्, गभर्नरको काम कर्तव्य र अधिकार कुन चाहिँ होइन भन्दैछ। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, त्यस्तै गरी ब्याङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने, ब्याङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको बैठकमा नियमित उपस्थित हुने। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? कुन चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दैन? कुन चाहिँ पर्दैन?
सबै पर्छ जस्तो छ त हैन। समितिले गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने पनि पर्छ जस्तो छ, बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने पनि पर्छ जस्तो छ, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने पनि पर्छ जस्तो छ, अन्य बैंक तथा वित्तीय संस्थाको बैठकमा नियमित रूपमा उपस्थित हुने। बैंक तथा वित्तीय संस्था भनेको राष्ट्र बैंक भन्न खोजेको होइन है, A class, B class, C class र डी क्लासको बैंक भन्न खोजेको। यी बैंक तथा वित्तीय संस्थाको बैठकमा नियमित रूपमा उपस्थित हुने भन्दैछ। पक्कै पनि अप्सन डी, अप्सन डी। अब त लजिक लागिसक्यो तपाईँलाई। अन्य ब्याङ्कहरूको बैठकमा सधैँ उपस्थित हुनु पर्दैन, कहिलेकाहीँ उपस्थित भयो भयो, नत्र भने यो कम्पलसरी भने छैन। तपाईँहरूको चाहिँ समितिले तोकेका अर्थात् समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्नुपर्छ, यसको काम कर्तव्य र अधिकार अन्तर्गत नै पर्छ। ब्याङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने पनि यसको काम कर्तव्य र अधिकार अन्तर्गत नै पर्छ। ब्याङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने पनि यसको काम कर्तव्य र अधिकार अन्तर्गत नै पर्छ, तर अप्सन डी चाहिँ पर्दैन। त्यस्तै क्वेसन नम्बर 30 हेर्नुहोस्। क्वेसन नम्बर 30 ले चाहिँ के भन्दैछ भन्दा डेपुटी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। दुईजना नेपाल राष्ट्र बैंकको दुईजना डेपुटी गभर्नर हुन्छन्, त्यो तपाईलाई थाहा छ है। दुईजना डेपुटी गभर्नर हुन्छन्, ती दुईजना डेपुटी गभर्नरलाई पनि नेपाल सरकार मन्त्री परिषदले नै नियुक्ति गर्ने हो। उसको कार्यकाल पनि कतिकै हुन्छ, 5 वर्षको हुन्छ। ख्याल गर्नुहोस् है, दुईजना डेपुटी गभर्नर हुन्छन् है। तपाईँको चाहिँ यसको नियुक्ति पनि नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो है। यसको कार्यकाल पनि 5 वर्षको लागि हुन्छ। यो सिफारिस गर्दा चाहिँ यसको समिति हुँदैन है। सिफारिस गर्दा डेपुटी गभर्नर पदमा नियुक्ति गर्दै गर्दा सिफारिस गर्नको लागि नाम पठाउनको लागि समितिको गठन गरिँदैन। त्यो चाहिँ जस्ट कसले नै पाउँछ भन्दा गभर्नरको अधिकार अन्तर्गत पर्छ। गभर्नरले नै नाम पठाउँछ, सिफारिस गरिदिने हो। नेपाल सरकार मन्त्री परिषद समक्ष चाहिँ गभर्नरले सिफारिस गरिदिन्छ। गभर्नरले सिफारिस गरिदिन्छ कति भनेर पनि सोध्न सक्ला, रिक्त पदको दोब्बर सङ्ख्यामा। यदि एउटा डेपुटी गभर्नरको अभाव छ भने दुईवटाको नाम सिफारिस गर्नु पर्यो, यदि दुईवटाको अभाव छ भने चारवटाको नाम सिफारिस गर्नु पर्यो। अनि गभर्नरले सिफारिस गरिदिन्छ नेपाल सरकार मन्त्री परिषद समक्ष, अनि त्यो चारजनाबाट दुईजना नियुक्ति हुन्छन्, अथवा एउटा मात्रै चाहिएको हो भने दुईजनाबाट एउटा नियुक्ति हुन्छ है, एउटा नियुक्ति हुन्छ, एउटा चाहिँ आउट हुने भयो। अनि त्यसरी नियुक्ति भएको व्यक्तिलाई चाहिँ है, त्यसरी नियुक्ति भएको डेपुटी गभर्नरलाई चाहिँ शपथ मात्रै गभर्नरले खुवाइदिन सक्छ, अर्थात् डेपुटी गभर्नरहरूले चाहिँ शपथ गभर्नरबाटै लिन सक्छन्। यति कुरा तपाईँले जान्नु पर्यो। म त्यही तथ्य तपाईँलाई पनि राखिदिउँला। डेपुटी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न हो यो चाहिँ है। डेपुटी गभर्नरको नियुक्ति कति दफामा गरिएको छ भन्ने प्रश्न हो। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला है? दफा 16 16 16 भन्दा हुनुहुन्छ, एकदमै राइट आन्सर है। दफा 16 मा चाहिँ डेपुटी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ है। राष्ट्र बैंक ऐन 2058 को दफा 16 मा डेपुटी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ। यसका केही तथ्यहरू पनि हेरौँ, तपाईँले नोट बनाएर राख्नुभयो भने अझ राम्रो हुने भयो। नेपाल राष्ट्र बैंकमा दुईजना डेपुटी गभर्नर हुने गर्दछन्, यो कुरा पनि जानिराख्नुहोस्। डेपुटी गभर्नरको नियुक्ति गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछ। त्यस्तै गरी डेपुटी है, त्यस्तै गरी तपाईहरूको चाहिँ गभर्नरले सिफारिस गर्दै गर्दा रिक्त पदको दोब्बर सङ्ख्यामा सिफारिस गर्नु पर्दछ, मैले अघि पनि भने। अनि त्यस्तै गरी तपाईहरूको चाहिँ डेपुटी गभर्नरले गभर्नरबाट शपथ लिनु पर्दछ, यो मैले अघि पनि भने। अनि डेपुटी गभर्नरको कार्यकाल पनि जम्मा 5 वर्षको हुन्छ, यो पनि मैले अघि भनिसकेँ। हेर्नुहोस् त क्वेसन नम्बर 31 ले के भन्दैछ, सञ्चालकहरूको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। सञ्चालकहरूको नियुक्ति सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंकमा सञ्चालक जम्मा जम्मी 3 जना सञ्चालक हुने गर्दछन् है। 3 जना सञ्चालक हुने गर्दछन् नेपाल राष्ट्र बैंकको। यो 3 जना सञ्चालकहरूको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। दफा 16, दफा 17, दफा 18 र दफा 19। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? तपाईँले एभ्री डेका क्लासेसहरूलाई तपाईँले नोट गरेर राख्नु भएको छ भने तपाईँको प्री टेस्टमा सोधिने सबै क्वेसनहरू हामीले छलफल गरिसकेका हुन्छौँ है। योभन्दा बाहिरबाट क्वेसन सोध्दैन। तपाईँ चाहिँ डेली बेसमा क्लासमा बस्नुहोला, सकिन्छ रिटर्नमा पनि जोइन हुने। के होला यसको राइट आन्सर? के होला यसको राइट आन्सर? यसको राइट आन्सर अप्सन बी, दफा 17, दफा 17, दफा 17 है। नेपाल राष्ट्र बैंकको सञ्चालकहरूको नियुक्ति सम्बन्धी व्यवस्था चाहिँ दफा 17 मा गरिएको छ। दफा 17 अनुसार चाहिँ सञ्चालकहरूको नियुक्ति गर्ने गरिन्छ। जम्मा सञ्चालक 3 जना हुने गर्दछन् है। ल हेर्नुहोस्, यो तथ्य पनि मैले राखिदिइसकेको छु, तपाईँलाई चाहिँ सहज होला, यो पनि पढ्न सकि नै हाल्नुहुनेछ, स्क्रिनसट गरेर राखे पनि भयो। नेपाल सरकार मन्त्री परिषदले आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले 3 जनालाई सञ्चालकको रूपमा नियुक्ति गर्न सक्दछ।
अर्थात् नियुक्ति गर्ने गर्दछ। कसले? नेपाल सरकारले, नेपाल सरकार मन्त्री परिषदले भन्न सकियो है। सञ्चालकलाई पनि कसले नियुक्ति गर्छ भनेर सोध्न सक्ला। नेपाल सरकार मन्त्री परिषद भन्ने। सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्ला, 5 वर्षको हुन्छ भन्नु पर्यो। कतिजना नेपाल राष्ट्र बैंकमा सञ्चालक हुन्छन् भनेर सोध्ला, 3 जना हुन्छन् भन्नु पर्यो। कति दफा अनुसार सञ्चालकको चाहिँ नियुक्ति गरिन्छ भनेर सोध्ला, दफा 17 अनुसार नियुक्ति गरिन्छ भनेर भन्नु पर्यो। अनि त्यो सँगसँगै तपाईँले चाहिँ सञ्चालकको कार्यकाल 5 वर्षको हुने व्यवस्था रहेको छ, तर नियुक्ति हुन चाहेमा जति पटक पनि नियुक्ति हुन पाउँछन्। यदि गभर्नर हो भने त्यो एकपटक नियुक्ति हुने हो, अनि त्यसपछि पुनः एकपटक मात्रै नियुक्ति हुन पाउँछ भने सञ्चालकहरू चाहिँ जति पटक पनि अनलिमिटेड जो तपाईँको चाहिँ नियुक्ति हुन पाइरहेछन्। यदि तपाईँको ब्याङ्कले चाहिँ राम्रो काम गर्यो, ब्याङ्कले राम्रो काम गरिरहेछ, ती सञ्चालकहरू हुँदै गर्दा ब्याङ्क ग्रो भइरहेछ भनेपछि सर्वसाधारण सबै पक्ष चाहिँ सन्तुष्टि छन् भने ती सञ्चालकहरू निरन्तर फेरि दोहोरिरहन पाउँछन्। यति पटक मात्रै दोहोरिने भन्ने चाहिँ कतै पनि लेखिएको छैन यो ऐनमा है, यो ऐनमा कतै पनि लेखिएको छैन। अब तपाईँले के के जान्नु होला भन्दा सञ्चालकको नियुक्ति कति दफामा गरिएको छ भन्यो भने दफा 17 भन्ने, अनि त्यो सँगसँगै कतिजना सञ्चालक हुन्छन् भन्यो भने 3 जना भन्ने, कसले सञ्चालकको नियुक्ति गर्छ भन्यो भने नेपाल सरकार मन्त्री परिषदले भन्ने, सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ भन्यो भने तपाईँको 5 वर्षको हुन्छ भन्नु पर्यो, अनि कति पटकसम्म नियुक्ति हुन पाउँछन् भन्यो भने असीमित जति पटक पनि नियुक्ति हुन पाउँछन् भनेर भन्न सक्ने हुनु पर्यो। यिनी कुराहरू नोट गरेर राख्ने। त्यस्तै क्वेसन नम्बर 32 हेर्नुहोस्। नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको योग्यता क्वालिफिकेसन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ क्या। यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। तपाईँ पछि गएर गभर्नर बन्ने सपना पनि हुन सक्ला, कसैको डेपुटी गभर्नर बन्ने ड्रिम हुन सक्ला, कसैलाई नेपाल राष्ट्र बैंकको सञ्चालक बन्ने इच्छा हुन सक्छ। यसका लागि कति क्वालिफिकेसन चाहिन्छ त भन्ने कुरा त तपाईँले जान्नु पर्यो त है। यो के कति गभर्नर हुनका लागि, डेपुटी गभर्नर हुनका लागि, सञ्चालक हुनका निमित्त कति योग्यता चाहिन्छ, कति क्वालिफिकेसन चाहिन्छ भनेर कुन चाहिँ दफामा राखिएको छ, राष्ट्र बैंक ऐन 2058 को कुन चाहिँ दफामा राखिएको छ भन्ने प्रश्न छ। अब तपाईँले यस प्रश्नको राइट आन्सर गेस गरिदिने प्रयत्न गरिदिनुहोस्। मिल्ने नमिल्ने भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, मैले राइट आन्सर भनिदिनै हाल्नेछु अनि त्यसबाट तपाईँले चेक गर्न सकि नै हाल्नुहुनेछ है। नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको योग्यता के कति चाहिने भन्ने कुराको विषय है व्यवस्था कुन दफामा गरिएको छ भन्ने प्रश्न हो। दफा 19, दफा 20, दफा 21 र दफा 22। अब भनिदिनुहोस् यसको राइट आन्सर के हुन सक्ला। अब भनिदिनुहोस् यसको राइट आन्सर के हुन सक्ला। 32 को राइट आन्सर, 32 को राइट आन्सर तपाईँको दफा 20, दफा 20, दफा 20 हो। दफा 20 मा चाहिँ सञ्चालक, त्यस्तै गरी गभर्नर र डेपुटी गभर्नरको शैक्षिक योग्यता के कति चाहिने भन्ने कुराको व्यवस्था गरिएको छ है। अब यी कुराहरू पनि हेरिहालौँ, तपाईँलाई सजिलो होला है। दफा 20 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनका लागि देहाय बमोजिमको योग्यता पुगेको व्यक्ति हुनुपर्दछ। यदि यो योग्यता तपाईँको पुग्छ भने तपाईँ पनि जान पाउनुभयो है। यो योग्यता तपाईँको पुग्दैन भने तपाईँ जान पाउनुहुन्न। अब तपाईँले सपना देखिसक्नु भएको छ, ड्रिम छ भनेपछि त यो योग्यता त तपाईँले हासिल गर्नु पर्यो अनि त्यस पछाडि जाने हो क्या है। नेपालको नागरिक भएको तपाईँ नेपाली नागरिक हुनुपर्छ। गभर्नर, डेपुटी गभर्नर र सञ्चालक हुनका निमित्त उच्च नैतिक चरित्र भएको हुनुपर्छ है। तपाईँको चरित्र छ नि, जुन तपाईँको क्यारेक्टर एकदमै उच्च हुनुपर्छ, कतै त तपाईँको चाहिँ क्यारेक्टर चाहिँ राम्रो भएको हुनुपर्छ। त्यस्तै गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित, कानुन विषयमा कम्तीमा मास्टर्स भन्दैछ, मास्टर डिग्री उपाधि हासिल गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको। हेर्नुहोस् है, अब तपाईँ ख्याल गर्नुहोला, अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा गभर्नर, डेपुटी गभर्नर र सञ्चालक हुनका निमित्त तपाईँले मास्टर्स गरेको हुनु पर्यो। टपिकहरू देख्नुभयो तपाईँले कुन कुन विषयबाट भन्ने कुरा, आर्थिक, मौद्रिक, ब्याङ्किङ, त्यस्तै गरी वित्तीय, वाणिज्य, व्यवस्थापन, तपाईँहरू धेरै व्यवस्थापन पढेका हुनुहुन्छ। तपाईँ व्यवस्थापनबाट नै म्यानेजमेन्टबाट मास्टर्स गर्नुभएको छ भने तपाईँ जान पाउनुभयो। त्यो मात्रै भएर हुँदैन, तपाईँ चाहिँ अधिकृत लेभलमा है, ब्याङ्क तथा वित्तीय संस्था होइन, यो जुन ब्याङ्किङ सेक्टरको चाहिँ अधिकृत लेभलको कर्मचारी हुनुपर्छ। यस्तो खालको योग्यता यदि तपाईँमा भइदिएमा तपाईँ गभर्नर हुन पाउनुहुन्छ है, तपाईँ गभर्नर हुन पाउनुहुन्छ। यो पनि राख्नुहोला, तपाईँलाई चाहिँ यसबाट पनि क्वेसन सोध्न सक्छ। तपाईँको गभर्नर हुनका निमित्त, डेपुटी गभर्नर हुनका निमित्त, त्यस्तै गरी सञ्चालक पदमा नियुक्ति हुनका लागि कति पढेको हुनुपर्छ भनेर तपाईँलाई सोधिन सक्ला। त्यसरी सोध्दै गर्दा तपाईँले मास्टर्स भन्नु होला है। विषयहरू देख्नु भएको छ, यी विषयहरूलाई पनि ख्याल गर्ने। त्यस्तै क्वेसन नम्बर 33 हेर्नुहोस् है।
नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? अघि त हामीले जुन तपाईँको चाहिँ योग्यता भन्यौँ, कस्तो कन्डिसनमा कस्तो अवस्थामा चाहिँ गभर्नर, डेपुटी गभर्नर र सञ्चालक हुन अयोग्य ठहरिन्छ त? नेपाल राष्ट्र बैंक ऐन 2058 को है, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 मा चाहिँ अयोग्यता सम्बन्धी व्यवस्था गरिएको छ है। यो अवस्था भयो भने गभर्नर, डेपुटी गभर्नर र सञ्चालक हुन पाउने छैन। यो अवस्थामा, यो कन्डिसनमा चाहिँ कुनै पनि व्यक्ति गभर्नर पनि हुन पाउँदैन, डेपुटी गभर्नर पनि हुन पाउँदैन र सञ्चालक पदमा नियुक्ति हुन पनि पाउँदैन भनेर दफा 21 मा राखिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण विषय हो, यसलाई पनि तपाईले त्यसरी इग्नोर गर्न मिल्दैन। अब राजनैतिक दलको सदस्य वा पदाधिकारी, तपाई चाहिँ राजनैतिक दलको सदस्य हो अथवा पदाधिकारी हो भने तपाईलाई गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति गर्न पाइँदैन। त्यस्तै गरी अर्को वाणिज्य बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, तपाईले वाणिज्य बैंक भनेको ए क्लासको बैंक अथवा BCD क्लासको बैंक तथा वित्तीय संस्थाको कुनै कारोबारमा तपाई कालो सूचीमा पर्नु भएको छ भने पनि तपाईलाई चाहिँ तपाईको मास्टर डिग्रीको क्वालिफिकेसन हुँदै गर्दा पनि तपाईलाई गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति गर्न सकिँदैन। त्यस्तै गरी वाणिज्य बैंक वा बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी भन्नुको मतलब वाणिज्य बैंकको CEO, त्यो वाणिज्य बैंकमा पनि CEO बन्ने, यतातिर गभर्नर पदमा पनि नियुक्ति हुने भन्ने चाहिँ हुँदैन क्या। अब यतातिर छोडेर उता जानुपर्छ। यतातिर तपाईँको चाहिँ वाणिज्य बैंकको कार्यकारी अधिकृत हो अर्थात् CEO हो भने तपाईँको चाहिँ त्यो पद छोड्ने है, राजीनामा दिने अनि मात्रै जान मिल्छ भने हो क्या। तपाईँको चाहिँ पदमा हुँदाहुँदै चाहिँ त्यहाँनिर अप्लाई गर्न मिल्दैन, त्यहाँनिर जान पाइँदैन। एउटै व्यक्तिले दुईवटा काम गर्न मिल्दैन, गभर्नरको पनि काम गर्ने, राष्ट्र बैंकको गभर्नरको पनि काम गर्ने, अनि यतातिर चाहिँ तपाईँको CEO को पनि काम गर्ने भन्ने हुँदैन। पहिला CEO को चाहिँ राजीनामा दिएको हुनुपर्छ अनि मात्रै उतातिर चाहिँ दाबी पेश गर्ने हो, म पनि गभर्नर हुन चाहन्छु भनेर। त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने वाणिज्य बैंक वा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति। अब तपाईँको चाहिँ विभिन्न कमर्सियल ब्याङ्कहरूमा है, वाणिज्य ब्याङ्कको चाहिँ 5% सेयर हासिल गरेको व्यक्ति पनि गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुन पाउँदैन। यदि तपाईँले वाणिज्य ब्याङ्कको टोटल चुक्ता पुँजीको चाहिँ 5% मात्रै सेयर लिनु भएको छ भने पनि तपाईँ गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुन पाउनु भएन। यो मैले भनेको होइन, ऐनमा राखिएको कुरा। ऐन तपाईँले मजाले छर्लङ्ग ढङ्गले पढ्नुपर्छ है। प्री टेस्टमा पोसिबल हुँदैन, तर रिटर्नमा चाहिँ एकदमै छर्लङ्ग ढङ्गले पढ्नुपर्छ, जहाँबाट पनि क्वेसन सोधिन सक्छ। त्यसैले गर्दा त्यस्तै गरी ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति, त्यस्तै गरी बहुलाएको व्यक्ति, त्यस्तै अर्को हेर्नुहुन्छ भने नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति। अब केस लागिसकेको छ, अदालतले चाहिँ सजाय तोकिदिएको व्यक्तिलाई पनि गभर्नर, डेपुटी गभर्नर र तपाईँको सञ्चालक पदमा चाहिँ नियुक्ति गर्न मिल्दैन। अर्थात् यिनीहरू चाहिँ अयोग्य हुन्छन्। यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अयोग्य मानिन्छ भन्ने कुरा है, अयोग्य मानिन्छ भन्ने कुरा हो। यो पनि तपाईँको चाहिँ सोधिन सक्छ, तपाईँले जानिराख्नु पर्यो है। रिटर्नमा पनि सोध्न सक्ने विषय हो यो। फेरि नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको योग्यता र अयोग्य हुन सक्ने अवस्था लेख्नुहोस् भनेर 10 मार्क्समा क्वेसन सोधिन सक्छ है। नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको शैक्षिक योग्यता र है, शैक्षिक योग्यता र जुन अयोग्य हुन सक्ने अवस्थाहरू लेख्नुहोस् भनेर सोधिन सक्छ। अब त्यसलाई अलिकति फरक वेबाट लेख्नुपर्छ। यो तपाईँको प्रिटेस्टको क्लास हो, हामीले रिटर्नको क्लासमा छलफल गर्छौँ ती कुराहरू है। अब हेर्नुहोस्, नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिको गठन कसले गर्दछ भन्ने प्रश्न छ। तपाईलाई थाहा छ नेपाल राष्ट्र बैंकमा मेनली लेखा समिति, व्यवस्थापन समिति र सञ्चालक समिति गरेर तीनवटा समिति हुन्छन्। यी तीनवटा समिति मध्येको एउटा समिति व्यवस्थापन समितिलाई कसले गठन गर्छ, व्यवस्थापन समितिको गठन गर्ने अधिकार कसलाई दिएको छ यो ऐन अनुसार भन्दैछ। अप्सनहरू हेर्नुहुन्छ भने गभर्नर, त्यस्तै गरी गभर्नरलाई, त्यस्तै गरी तपाईँको अप्सन बीमा हेर्नुहुन्छ भने सञ्चालक समितिलाई, अर्थात् सञ्चालक समितिले गठन गर्न सक्नेछ भन्दैछ। अप्सन सीले नेपाल सरकार मन्त्री परिषदले गठन गर्छ भन्दैछ र अप्सन डीले अर्थमन्त्रीले गठन गर्छ भन्दैछ। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था अर्थात् गठन कसले गर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न है। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिको गठन चाहिँ कसले गर्ने हो? सञ्चालक समिति। सञ्चालक समिति नेपाल सरकार मन्त्री परिषद होइन है, नझुक्किनु होला। नेपाल सरकार मन्त्री परिषदले चाहिँ गर्छ के? सञ्चालक समितिको गठन। तर व्यवस्थापन समितिको गठन चाहिँ जुन तपाईँको चाहिँ सञ्चालक समितिले मात्रै पनि गरिदिन सक्छ है। नेपाल सरकार मन्त्री परिषद चाहिँदैन, गभर्नर सञ्चालक समितिमा त गभर्नर अलरेडी नै हुन्छ भनेपछि यसको राइट आन्सर अप्सन बी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। यसको बारेमा पनि केही तथ्य जानिहालौँ, जान्दा बेटर हुने भयो है।
है। व्यवस्थापन समितिमा जम्मा जम्मी 4 जना सदस्य हुन्छन्, यो लेखेर राख्नुहोला। त्यस्तै गरी व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था दफा 33 मा रहेको छ है। नेपाल राष्ट्र बैंकको चाहिँ व्यवस्थापन समितिको गठन चाहिँ 33 बमोजिम गरिन्छ। त्यस्तै गरी व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार यही दफा 33 कै उपदफा 2 मा राखिएको छ, यो पनि सोधिन सक्छ। त्यस्तै गरी व्यवस्थापन समितिको अध्यक्ष भनेको गभर्नरै हुने व्यवस्था रहेको छ है। अध्यक्ष गभर्नरै रहन्छ, यसको कार्यकाल पनि तपाईँको 5 वर्षको हुन्छ नेपाल राष्ट्र बैंकमा प्राय गरेर, यो कुरा पनि नोट गरेर राख्ने है। त्यस्तै क्वेसन नम्बर 35 हेर्नुहोस्, तपाईँलाई कुनै पनि क्वेसन छुट्दैनन् है। यो सबै तपाईँले चाहिँ नेपाल राष्ट्र बैंकको आज चाहिँ तेस्रो क्लास हो है, त्यति धेरै टाइम हुँदैन क्या हामीसँग, आधी घन्टा हुन्छ। यो आधी घन्टामा पनि युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गरौँ, केही न केही सिकाउँ, 10-15वटा क्वेसन भए पनि जान्ने गरौँ भनेर चाहिँ हामीले आएको यसरी। एकदमै टाइट छ, मर्निङमा पनि त्यस्तै क्लासेस छ, इभिनिङमा पनि त्यस्तै क्लास छ, क्लास नै क्लासेस छ। त्यसैले गर्दा हामीसँग त्यति धेरै टाइम छैन, 30 मिनटमा मात्रै भए पनि धेरै क्वेसनहरू प्र्याक्टिस गराउने हेतुले चाहिँ हामी उपस्थित भएका हुन्छौँ। त्यसैले गर्दा यो पाएको अपर्च्युनिटी तपाईँले फ्री प्र्याक्टिस गर्न पाइराख्नु भएको छ, यो पाएको अपर्च्युनिटीलाई चाहिँ तपाईँले खेर जान नदिनु होला। डेली 6 बजे आएर चाहिँ प्र्याक्टिस गर्नु होला। यसमा तपाईँको पैसा पनि लाग्दैन, केही पनि लाग्दैन, जस्ट प्र्याक्टिस गर्ने हो, नोट गरेर राख्ने हो। तपाईँले सबै क्लासेसहरू हेर्नुभयो भने तपाईँलाई प्रिटेस्टको बुक नै चाहिँदैन है, बुक नै चाहिँदैन। सबै हामीले चाहिँ प्रिटेस्टको सिलेबसलाई चाहिँ कभर गर्छौँ। रिटर्नको लागि चाहिँ हामीले यसबाट पोसिबल हुँदैन, किनभने हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको एडमिसन गरेर अध्ययन गर्नुहुन्छ, त्यही कन्टेन्ट फेरि यता लिएर सार्वजनिक गर्दै गर्दा त्यो फी बुझाउनु र नबुझाउनेको चाहिँ खासै औचित्यता नहुने, गोपनीयता चाहिँ भङ्ग हुने भएको हुनाले गर्दा हामीले नोटहरू त्यसरी हामीले दिन पनि मिल्दैन। सर नोट चाहिएको थियो, नोट दिनुहुन्थ्यो कि भनेर पनि भनिराख्नुमा हुन्छ, त्यसरी नोट पनि दिन मिल्दैन। हाम्रो ग्रुपमा मात्रै जान्छ नोट है, क्लास सकिसकेपछि ग्रुपमा नोट जान्छ अनि कन्टेन्टहरू विद्यार्थीहरूलाई मात्र लेखाउनु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँ नोटहरू दिन मिल्दैन। बरु तपाईँले के गर्न सक्नुहुन्छ, एडमिसन गर्ने, क्लास जोइन गर्ने है। त्यो गर्नुभयो भने सबै कुराहरू पाउनुहुन्छ, लाइभ क्लास, त्यसको ब्याकअप रेकर्डेड, अनि त्यो सँगसँगै तपाईँको चाहिँ पिडिएफ नोट, इक्जामहरू, तपाईँको डेली बेसमा क्लास वर्कहरू पनि हुने गर्दछ है। अब हेर्नुहोस्, लेखा परीक्षण समितिको गठन कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। मैले अघि पनि भने एउटा सञ्चालक समिति हुन्छ, अर्को व्यवस्थापन समिति हुन्छ र अर्को लेखा समिति हुन्छ, लेखा परीक्षण समिति हुन्छ हो। अब यो लेखा परीक्षण समितिको गठन सम्बन्धी व्यवस्था चाहिँ कति दफामा गरिएको छ भन्ने प्रश्न छ क्या। लेखा परीक्षण समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। दफाहरू हेर्नुहुन्छ भने दफा 33, 34, 35 र 36 अप्सनहरूमा अब चुज गरिदिनुहोस् है, अब चुज गरिदिनुहोस् यसको राइट आन्सर के हुन सक्ला। अब चुज गरिदिनुहोस् यसको राइट आन्सर के हुन सक्ला। दफा कति, दफा कति, 34, 34, 34 भन्नुभएका स्टुडेन्टहरूले चाहिँ मिलाउनु भएको छ, अन्य विद्यार्थीहरूले बिगार्नु भएको छ है। यो पढ्नुपर्छ है, राम्रोसँग पढ्नुपर्छ, नपढी त सम्भावना छैन। तपाईँले एउटा एकदमै स्ट्यान्डर्ड लाइफ बिताउन खोजिराख्नु भएको छ, ब्याङ्किङ सेक्टरमा जाने ड्रिम सपना देख्नु भएको छ, त्यो सपना गेन गर्नका लागि केही मेहनत त गर्नु पर्यो त, केही तयारी गर्नु पर्यो। यता पनि आधा, यता पनि आधा, यता पनि आधा, यता पनि आधा गर्ने होइन क्या, 100% फोकस दिएर चाहिँ अध्ययन गर्नुहोस्। यदि तपाईँहरू चाहिँ ब्याचलर पढिराख्नु भएको छ भने ब्याचलर क्लासलाई स्टप गर्नु भएन, ब्याचलर प्लस ब्याङ्किङको क्लास गर्न सक्नुभयो, ब्याङ्किङको तयारी गर्न सक्नुभयो। ब्याङ्किङमा पनि तपाईँको 4वटा ब्याङ्क छ है, तपाईँको एउटा मात्रै क्लास लिन सक्नुभयो भने 4वटा ब्याङ्कको लगभग धेरै कन्सेप्ट तपाईँको हुन्छ। एउटाको त 100% हुने भयो, अरू पनि लगभग तपाईँको चाहिँ 50-60% मिल्ने भएको हुनाले गर्दा एउटा ब्याङ्कको क्लास लिइसकेर एउटा ब्याङ्कको इक्जाम दिन लायक भएको विद्यार्थीले अन्य ब्याङ्कको पनि इक्जाम दिन सक्छ। त्यसैले गर्दा पढ्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, त्यो तरिका अनुसार पढ्न सकियो, तरिका अनुसार लेख्न सकियो भने चारका चारै ब्याङ्कमा एकैपटक पनि नाम निस्किन सक्छ। त्यो तपाईँको शैलीमा भर पर्ने कुरा हो, कति लेख्ने कसरी लेख्ने भन्ने कुरा सबै कुराहरू क्लासेसहरूमा सरले डिस्कस गराउने कुरा हो है। अब हेर्नुहोस्, तपाईँको चाहिँ लेखा परीक्षण समितिको बारेमा पनि केही तथ्य कुरा जानिराखौँ। लेखा परीक्षण समितिको गठन सञ्चालक समितिले गर्ने गर्दछ, जसरी व्यवस्थापन समितिको गठन पनि सञ्चालक समितिले गर्थ्यो, त्यस्तै गरी लेखा परीक्षण समितिमा जम्मा जम्मी 3 जना सदस्य हुन्छन्, व्यवस्थापन समितिमा 4 जना हुन्थ्यो, तर तपाईँहरूको लेखा परीक्षण समितिमा 3 जना मात्रै हुने गर्दछन्। त्यस्तै गरी लेखा परीक्षण समितिको अध्यक्ष भने गभर्नरै हुने व्यवस्था रहेको छ। त्यस्तै कुनै पनि समितिलाई गठन गरिसकेपछि उक्त समितिले केही न केही काम गर्नुपर्छ क्या, काम गराउनका निमित्त नै गठन गरिन्छ समितिको। कुनै पनि व्यक्तिलाई नियुक्ति गर्ने भने पनि कामै गर्नका निमित्त हो भनेपछि जुन लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार चाहिँ राष्ट्र बैंक ऐन 2058 को दफा 35 मा राखिएको छ, 35 मा है, 35 मा राखिएको छ। यी सबै कुराहरू त हामीले रिटर्नमा हेर्न मिल्थ्यो, अब यसमा पोसिबल छैन है। त्यस्तै क्वेसन नम्बर 36 हेर्नु होला। क्वेसन नम्बर 36 ले चाहिँ के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ, क्यापिटल भन्ने प्रश्न हो है। 2 अर्ब, 5 अर्ब, 8 अर्ब र 20 अर्ब। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला। नेपाल राष्ट्र बैंक भनेको चाहिँ सेन्ट्रल बैंक भयो हो, यो सेन्ट्रल बैंकको पुँजी क्यापिटल के कति रहेको छ भन्ने प्रश्न क्या है, क्यापिटल के कति रहेको छ भन्ने प्रश्न छ। पक्कै पनि 5 अर्ब, 5 अर्ब, 5 अर्ब, 8 अर्ब एक क्लासको बैंक हो है, 20 अर्ब पूर्वाधार विकास बैंकको बैंक हो है।
है। पूर्वाधार विकास बैंकको 20 अर्ब भयो, एक क्लास वाणिज्य बैंकको चाहिँ 8 अर्ब भयो, तर नेपाल राष्ट्र बैंकको चाहिँ चुक्ता पुँजी जम्मा कति छ? 5 अर्ब मात्रै रहेको छ है। त्यस्तै क्वेसन नम्बर 37 हेर्नुहोस्। क्वेसन नम्बर 37 ले चाहिँ के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकलाई पुँजी कसले उपलब्ध गराउँदछ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंकलाई पुँजी भनेको क्यापिटल कसले उपलब्ध गराउँछ? अप्सनहरू हेर्नुहुन्छ भने नेपाल सरकारले, अप्सन बी नेपाल राष्ट्र बैंक आफैले, त्यस्तै अप्सन सी वाणिज्य बैंकहरूले र अप्सन डी अर्थ मन्त्रालयले। अब भन्नुहोस् नेपाल राष्ट्र बैंकलाई पुँजी क्यापिटल कसले उपलब्ध गराउने गर्दछ है? क्यापिटल कसले उपलब्ध गराउने गर्दछ भन्नुहोस्। सबैजनाले आन्सर भनिदिने है। सबैजनाले तपाईँ लाइभ प्र्याक्टिस गर्नका निमित्त क्लासमा उपस्थित हुनुभएको हो। तपाईँले यदि यो टाइम भ्याउनुहुन्न भने अन्य टाइममा हेरे पनि हुन्छ। हामीले रेकर्डेड गरेर चाहिँ तपाईँको यो प्लेलिस्टमा पनि राखिदिन्छौँ, जहिले पनि हेरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, नोट गरेर राख्न सक्नुहुनेछ। जसरी हुन्छ ज्ञान लिने हो, आफूलाई आजभन्दा भोलि केही अब्बल, भोलिभन्दा पर्सि केही अब्बल बनाउँदै लैजानुपर्छ है। हरेक कुरामा यो प्री टेस्टमा मात्रै भएर हुँदैन। तपाईँ क्लास लिन नसक्ने विद्यार्थीले एउटा कुनै पब्लिकेसनको बुक किन्ने, यही पब्लिकेसनको बुक किन्नुहोस् भनेर हामीले भन्न मिल्दैन है। तपाईँ हामीले विज्ञापन गरेको जस्तो हुन्छ, हामीले भन्न मिल्दैन। तपाईँले पनि त्यो भनिराख्नु भएको हुन्छ, भन्न मिल्दैन। तपाईँले अब क्लास जोइन गर्नुभयो भने त बुक केही पनि चाहिँदैन है। अब कुनै एउटा पब्लिकेसनको बुक किनेर अनि कपी किनेर आज दुईवटा क्वेसन लेख्ने, भोलि दुईवटा क्वेसन लेख्ने, लेख्नेको चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो क्या। सादा पानामा लेख्नुपर्छ, लोकसेवाको फर्म्याट थाहा छ तपाईँलाई है। ल, यसको राइट आन्सर नेपाल सरकारले हो। नेपाल राष्ट्र बैंकलाई पुँजी कसले उपलब्ध गराउँछ भन्नुहुन्छ भने नेपाल सरकारले नै उपलब्ध गराउने गर्दछ है। त्यस्तै हेर्नुहोस्, दफा 39मा चाहिँ तपाईँको यो सम्बन्धी व्यवस्था गरिएको छ है। अब तपाईँलाई सोध्ला नेपाल राष्ट्र बैंकको पुँजी सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भनेर सोध्यो भने दफा 39मा नेपाल राष्ट्र बैंकको पुँजी चाहिँ 5 अर्ब रुपियाँ हुनेछ। हेर्नुहोस् है, यो ऐनबाट ल्याइएको कुरा हो। बैंकमा पुँजी नेपाल सरकारबाट प्राप्त हुनेछ र यो पुँजी हस्तान्तरण गर्न वा सो उप ऋण भार लगाउन पाइने छैन। त्यस्तै गरी उपदफा है 3 नम्बरमा चाहिँ के भनिएको छ भन्दा उपदफा 1 बमोजिमको पुँजी नेपाल सरकारले थपघट गर्न सक्नेछ। यसरी पुँजी थपघट गर्दा नेपाल सरकारले ब्याङ्कसँग परामर्श गर्नुपर्छ भन्दैछ। जुन तपाईँको चाहिँ 5 अर्ब छ नि, नेपाल राष्ट्र बैंकको क्यापिटल 5 अर्ब छ, त्यो 5 अर्बलाई 10 अर्ब बनाउन पनि सक्यो, त्यसलाई घटाएर 3 अर्ब बनाउन पनि सक्यो है। त्यो थपघट गर्न पाउने अधिकार चाहिँ छ यो ऐन अनुसार है। नेपाल सरकारले त्यो थपघट गर्दै गर्दा चाहिँ नेपाल राष्ट्र बैंकसँग चाहिँ के गर्नुपर्छ? सहकार्य गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, एक आपसमा छलफल गर्नुपर्छ। छलफल गर्ने कुन मन्त्रालयमा गएर हो? अर्थ मन्त्रालय है, त्यो तपाईँलाई थाहा छ। त्यस्तै क्वेसन नम्बर 38 हेर्नुहोस्, नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको प्रयोग गर्नुपर्दछ भन्ने प्रश्न छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको प्रयोग गर्नुपर्दछ है, कुन लेखामानको प्रयोग गर्नुपर्दछ भन्ने प्रश्न छ। नेपाल सरकारको लेखामान, त्यस्तै गरी नेपाल लेखामान, नेपाल राष्ट्र बैंकको आफ्नै लेखामान, अन्तर्राष्ट्रिय लेखामान। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको प्रयोग गर्दछ भन्ने प्रश्न छ। कुन लेखामानको प्रयोग गर्छ? कुन लेखामानको? नेपाल लेखामान, नेपाल लेखामान। ख्याल गर्नुहोस् है, नेपाल लेखामान, नेपाल राष्ट्र बैंकको आफ्नै लेखामान होइन, अन्तर्राष्ट्रिय लेखामान पनि होइन, नेपाल लेखामानको चाहिँ प्रयोग गर्ने गर्दछ। तपाईँले नोट गरेर राख्दै गर्दा कसरी राख्नु होला भन्दा नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको प्रयोग गर्छ भन्नेमा चाहिँ ट्याक्क आन्सर बनाउने अनि नेपाल लेखामान मात्रै राख्ने क्या। तपाईँले यी अप्सनहरू लेख्दा चाहिँ कपी एकदमै धेरै लाग्ने अथवा तपाईँको टाइम धेरै खर्च हुने हुन्छ भने तपाईँले चाहिँ यी अप्सनहरू लेख्नु परेन, आन्सर मात्रै लेख्ने क्या। त्यसरी नोट गरेर राख्नुभयो भने पछि इक्जाम नजिकिँदै गर्दा चाहिँ यसले धेरै सहयोग गर्छ है, तपाईँको एकदमै धेरै सहयोग गर्छ। अहिले त तपाईँको जति पनि छ तपाईँसँग टाइम, तपाईँले क्लासमा बसेर प्र्याक्टिस गर्न सकिहाल्नुहुन्छ। त्यो टाइम, त्यो समयमा तपाईँको इक्जाम नजिकिँदै गर्दा तपाईँसँग टाइम हुँदैन क्या। त्यो टाइममा चाहिँ तपाईँले नोट हेरेर प्र्याक्टिस गर्ने हो, नोट हेरेर फटाफट रिभाइज गर्ने हो है, रिभाइज गर्ने हो। त्यसैले गर्दा त्यो पनि जानिराख्नु पर्यो, त्यो पनि गरिराख्नु पर्यो, नोट पनि गरेर राख्नु होला। त्यस्तै क्वेसन नम्बर 39 हेर्नुहोस्, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति जारी गर्न सुरु गर्यो भन्ने प्रश्न छ है। मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्छ, यसमा कुनै पनि डाउट छैन। छ र? छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्छ, यसमा कुनै पनि डाउट छैन। तपाईँको इक्जाममा सोधिन सक्ला तलका मध्ये कुन निकायले मौद्रिक नीति जारी गर्छ भनेर पनि सोध्न सक्छ। एकदमै हल्का टाइपको प्रश्न, यो अलिकति गहन भयो, त्यो चाहिँ अलिकति हल्का टाइपको क्वेसन भयो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्छ, तर कहिलेदेखि जारी गर्न सुरु गर्यो भनेको अलिकति डिपली छिरेर क्वेसन सोध्यो क्या। आर्थिक वर्ष 2008-9, त्यस्तै आर्थिक वर्ष 2038-39, त्यस्तै आर्थिक वर्ष 2000 है तपाईँहरूको चाहिँ 59-60, त्यस्तै अप्सन डी आर्थिक वर्ष 2080-81। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला?
है। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? नेपाल राष्ट्र बैंकले मौद्रिक नीति कहिलेदेखि जारी गर्न सुरु गर्यो भन्ने प्रश्न छ। आर्थिक वर्ष 2059-60, 59-60 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 40 हेर्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा मौद्रिक नीति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ, जुन तपाईँको चाहिँ मौद्रिक नीति निर्माण गर्ने, तर्जुमा गर्ने अनि त्यसको कार्यान्वयन गर्ने, गर्न लगाउने सम्पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र बैंकलाई हुनेछ भनेर एउटा दफामा राखिएको छ। राष्ट्र बैंक ऐन 2058 को दफामा राखिएको छ। त्यो ऐनको एक एक दफा हेरेर बैंकलाई सञ्चालन गर्ने हो क्या है। बैंक त्यसै सञ्चालन गर्न मिल्दैन, हचुवाको घरमा सञ्चालन गर्न मिल्दैन। यो मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्छ, त्यो तपाईँलाई थाहा छ। के अनुसार ऐनमा लेखिएको हुनाले गर्दा चाहिँ नेपाल राष्ट्र बैंकले तर्जुमा गर्ने हो, जारी गर्ने हो है। अब कुन ऐनमा कुन दफामा चाहिँ तपाईँको राष्ट्र बैंक ऐन 2058 को कति दफामा मौद्रिक नीति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न हो। अब यो पनि जान्नै पर्छ, तपाईँले जान्नुपर्ने कुराहरू सबै मैले सिकाउँछु, तपाईँले सबैलाई नोट गरेर राख्ने, प्र्याक्टिस गर्ने, दैनिक बेसमा त्यो गर्नु होला है। दफा 43, दफा 44, दफा 45, दफा 46। तपाईँको चाहिँ यो फ्री क्लासेस हो भनेर के वास्तै नगर्ने, कहिले आउने कहिले नआउने त्यो टाइपले जानुभयो भने तपाईँको ब्याङ्किङ सेक्टरमा जाने सपना, ड्रिम भन्ने कुरा त्यो सपनामै सीमित रहन्छ। तपाईँले एउटा लाइफ सेक्योर गर्ने हैन, एउटा व्यवस्थित लाइफ बिताउनका निमित्त 6-7 महिना मेहनत गर्नुहोस्, मजाले गर्नुहोस्, 2-3 घन्टा 1-1.5 घन्टा तपाईँले चाहिँ राम्रोसँग तयारी गर्नुहोस्, तपाईँको चाहिँ लाइफ सेक्योर हुन्छ। नर्सरीदेखि टुवेल्भसम्म, ब्याचलरसम्म पढिराख्नु भएको छ, यति मेहनत गर्नुभयो, अब 6-7 महिना मेहनत गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुभयो, व्यवस्थित ढङ्गले मेहनत गर्नुभयो, सिस्टममा मेहनत गर्न सक्नुभयो भने तपाईँ अब अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, पढाइको अन्तिम अन्तिम चरणमा है। त्यसैले गर्दा अन्तिम चरणमा आएर चाहिँ तपाईँको छोड्ने, पढाइ छोड्ने, लोकसेवा तयारी नगर्ने, ब्याङ्किङ सेक्टर ड्रिम चाहिँ भएको तर तयारी गर्ने, अल्छी मान्नेतिर नजानु होला। सधैँ पोजिटिभ हुनुपर्छ, सधैँ पोजिटिभ है, आशावादी भएर चाहिँ तयारी गर्नुपर्छ, सफल भने भइन्छ। तपाईँ जस्तै विद्यार्थीहरू सफल हुनुभएको हो, बाहिरबाट कोही पनि आएको होइन, नेपालभित्रैकै विद्यार्थीहरू सफल हुनुभएको हो। 44 44 44 हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 44 मा मौद्रिक नीति सम्बन्धी व्यवस्था गरिएको छ।